नेपाल टक। नेपाल टकको आजको यस कार्यक्रममा चाहिँ हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता तथा पूर्व मन्त्री आदरणीय शेरबहादुर तामाङजी। यो आजको कार्यक्रम चाहिँ एक किसिमले चाहिँ अनौपचारिक किसिमको कार्यक्रम हो। हामी चाहिँ कुनै विषयमा, अन्य कुनै विषयमा चाहिँ कुरा गरिरहेको अवस्थामा चाहिँ इन्फर्मल टक गरिरहेको अवस्थामा, बिहाइन्ड the सिनको अवस्थामा चाहिँ भर्खरै दाइले चाहिँ मलाई एउटा दाइ नै भनेर सम्बोधन गरेँ है मैले तपाईँलाई है। दाइले चाहिँ मलाई एउटा वेस्ट म्यानेजमेन्टसँग रिलेटेड एउटा कन्सेप्ट सुनाउनु भयो अनि त्यो चाहिँ क्वाइट इन्ट्रेस्टिङ लागिसके पछाडि चाहिँ मैले अहिले क्यामेरा अन गरौँ न यति एउटा सेसनको लागि भए पनि भन्ने जमर्को गरेँ। खास कुरा के छ भने नि दाइ, जस्तै अघि हाम्रो एउटा कुरा त भयो होइन, फर्स्ट थिङ फर्स्ट तपाईँलाई स्वागत छ। भर्खरै क्यामेरा अन भयो त्यो भएर मैले फेरि तपाईँलाई स्वागत गरेँ होइन। 2 महिना अगाडि नि दाइ म एउटा फिल्ड रिपोर्ट गर्नको लागि चाहिँ बञ्चरी डाँडा पुगेको थिएँ कि होइन। बञ्चरी डाँडा पुग्दाखेरि चाहिँ मेरो एक्सपिरियन्स के थियो भन्दाखेरि चाहिँ म त्यहाँ पुग्दाखेरि फर्स्टमा मैले 3 चोटि भोमिट गरेँ फर्स्ट थिङ होइन।
यस।
त्यहाँ फोहोरको पहाड छ।
यस।
त्यहाँका स्थानीय जनताहरूले हामीलाई के अफर गरे भन्दाखेरि एकजना स्थानीय मान्छेले, त्यो हाम्रो भिडियो पनि छ, नेपाल प्रेसमै छ होइन, एउटा त्यहाँ चाहिँ मेरो दक्षताले भ्याएसम्म म तपाईँहरूलाई स्वागत गर्छु, तपाईँ मासु भात खानुहोस्, म मासु भात खुवाउँछु, आउनुहोस् काठमाडौँवासीहरू, सिस्टोल आउनुहोस्, म तपाईँलाई मासु भात खुवाउँछु, तर एउटा हातले तपाईँ खाना खानुहोस्, अर्को हातले तपाईँ झिङ्गा धपाउनुहोस्, त्यसको लागि चाहिँ तपाईँ रेडी हुनुपर्छ। तपाईँ खान बस्दा म चाहिँ झिङ्गा धपाइदिन्न। विगत 20 वर्षदेखि चाहिँ मैले झिङ्गा धपाउँदै खाना खाँदै, झिङ्गा धपाउँदै खाना खाँदै गरेको छु भने तपाईँले पनि त्यो भोग्नुहोस् न एक दिन भनेर चाहिँ एकजना स्थानीयले चाहिँ हामीलाई आक्रोश पोख्नु भएको थियो अथवा पीडा पोख्नु भएको थियो होइन।
यस, त्यही चलिरहेछ।
यो प्रेजेन्ट कन्टेक्स्टमा चाहिँ यो वेस्ट म्यानेजमेन्ट भनेको चाहिँ यति ठुलो पहाड बनेर आइदियो के होइन। अनि यो विषयमा चाहिँ अनि म सोचिरहन्थेँ, अनि हामीले सोचे नै जतिको गाह्रो कुरा हो त भन्ने चाहिँ क्वेसन चाहिँ ममा छ। म एज अ लेमेनमा चाहिँ त्यो क्वेसन छ। त्यस्तो यो विषयमा चाहिँ अघि भर्खरै तपाईँले जुन धारणा सेयर गर्नुभएको थियो त्यो विषयमा कुरा गरौँ न दाइ।
धन्यवाद छ। खास गरी अब अघि तपाईँलाई मैले सेयरै गरिसकेका थिएँ, धेरै कुराहरू हाम्रो भइ नै भइसकेका थियो। तपाईँले यसलाई किन पब्लिकमा नजाउँ त, किन यो कुरालाई आम नागरिकको बिचमा नजाउँ, एकचोटि अब अनियर पनि गरौँ अथवा तपाईँको चाहिँ रेकर्ड पनि गरौँ, अलिकति पब्लिस पनि गरौँ भन्ने हिसाबले तपाईँले जुन सोच्नुभयो ठिक छ एकदमै।
हो नि।
म त्यसलाई अलिकति थोरै हामीले जसरी अघि कुरा गऱ्यौँ त्यही स्टाइलले म सबैले बुझ्ने भाषामा म केही राख्ने प्रयत्न गर्छु। तपाईँले जुन भन्नुभयो सोलिड वेस्ट चाहिँ जुन म्यानेजमेन्ट जुन एकदमै पहाड भने विकराल यो भन्ने जस्तो लागेको छ नि, सिम्पल छ यो, यति विकराल चिजै होइन यो, सामान्य कुरा छ। र म त के भन्छु भने डम्पिङ साइटै चाहिँदैन, सोलिड वेस्ट म्यानेजमेन्ट गर्नलाई डम्पिङ साइट चाहिँदैन, no dumping site. Dumping site बेगर पनि तपाईँले चाहिँ यो सोलिड वेस्टको यो चाहिँ जुन फोहोर चाहिँ व्यवस्थापन गर्न सकिन्छ। र यसका केही टर्महरू छन्, नागरिक पनि एवेर हुनैपर्छ र नगरपालिकाहरू, म काठमाडौँ मात्रै भन्दिनँ, देशभरिको जति पनि अब सहर केन्द्रित त हुँदै थालेको छ, अब हामी सहरीकरणतर्फ अगाडि बढेको छ, अब धेरै नगरपालिकाहरू बनाएका छौँ, त्यहाँ त्यो जहाँ नगरपालिका घोषणा भएको छ त्यहाँ त सहर केन्द्रित भएको छ, जहाँ हामीले नयाँ बाटोहरू चाहिँ सिर्जना गरेका छौँ होइन, त्यहाँ पनि बिस्तारै सहरीकरण हुँदै गएको छ। त्यसैले सहर केन्द्रित ठाउँहरूमा त फोहोरको त समस्या त बन्दै गयो र काठमाडौँ त अहिले विकराल समस्याको रूपमा मान्छेले चित्रण गरिरहेको छ। र आजको दिनसम्म तपाईँसँग बोलिरहँदा पनि काठमाडौँका सडकहरूमा अहिले पनि अब उरुङ चाङका चाङ चाहिँ फोहोरहरू थुप्रिरहेका छन्। त्यो छेउबाट तपाईँ जसरी अब सिस्डोलका जनताले चाहिँ अब एक हातले भात खाने एक हातले झिँगा दबाउने, आज त्यो जहाँनिर फोहोर थुप्रिरहेछ नि त्यो थुप्रिरहेको छेउको घरमा पनि त्यही भइरहेको छ, छेउको बस्तीमा पनि त्यही भइरहेको छ। सडक जहाँनिर छ तपाईँको चाहिँ बिजुलीको खम्बा छ, त्यही फेदमा तपाईँले फोहोर हालिदिएका छौँ। त्यो फोहोर हाल्ने ठाउँ त होइन त्यो सडक पनि फोहोर फाल्ने ठाउँ होइन, खोला पनि फोहोर फाल्ने ठाउँ होइन, होइन। त्यसो भएको कारणले त्यो चाहिँ हामीले वास्तवमा एउटा के गरिरहेका छौँ हामी आफैले बुझेनौँ के। त्यसैले फोहोरको चाहिँ व्यवस्थापनको म केही टर्महरू बताउन चाहन्छु। कस्तो भने फोहोरको त सबभन्दा पहिला स्रोतमा कटौती, स्रोतमा कटौती भनेको भान्सामा कटौती होइन, भान्सामा आउने बेलामै कटौती। म सिम्पल उदाहरण दिन्छु है तपाईँलाई। जस्तो काठमाडौँ मकै आउँछ नि, मकै मकै आउँछ, दिनभरिमा कति ट्रक मकै काठमाडौँमा बिक्री हुन्छ होला? त्यो मकैको चाहिँ तपाईँ खोस्टा र त्यसको खोया हुन्छ नि, त्यो पार्ट छुट्याउने हो भने मकैको गेडा र त्यसको पार्ट हेर्दा गेडा 30% होला होइन, खोस्टा र तपाईँको चाहिँ त्यो खोयाको पार्ट चाहिँ 70% हुन्छ।
हो।
अब तपाईँ 30% प्रयोग गर्नुहुन्छ, 70% तपाईँले फोहोरमै फ्याँकिदिनु भयो भन्नाले 100 ट्रक मकैको हिसाब गऱ्यो भने 70 ट्रक त तपाईँले फोहोरमा फ्याँक्नुभयो। यस, सिम्पल छ नि, 70 ट्रक फोहोरमा।
या,
त्यो चाहिँ यहाँ सडक हुँदै सडकबाट उठाएर अनि त्यही सिसडोल भन्छरे डाँडा होइन पुग्ने त्यही हो नि।
हो, त्यही हो।
तर त्यो चिज किन यहाँसम्म लिएर आउने त? जस्तो अहिले सिम्पल छ नि, तपाईँ अहिले जति पनि रेस्टुरेन्टहरूमा जानुहोस्, 5 स्टार अथवा साना रेस्टुरेन्टहरूमा पनि बोइल मकै दिनुहोस् भनेर तपाईँले भन्नुभयो भने त्यहाँ बोइल मकै आउँछ होइन, मकैले फ्राइड गरेर ल्याउनुहोस् भने फ्राइड मकै आउँछ। अथवा तपाईँले त्यहाँ चाहिँ त्यो के भन्छ त्यो भुटेको त्यो कर्न त्यो फुल उठेको त्यो पनि आउँछ। त्यो कुनै पनि नेपालको होइन नि। फेरि यदि हरियो मकै प्याक गरेर तपाईँको अमेरिका वा ब्राजिलदेखि नेपालमा आएर नेपालको रेस्टुरेन्टहरूमा बोइल मकै बिक्री हुन्छ भने हाम्रो गाउँबाट चाहिँ त्यही मकै हरियो मकै चाहिँ प्याकिङ गरेर किन नआउने? तपाईँ सिम्पल उदाहरण, तपाईँ एउटा फर्सीको मुन्टा किन्नुहोस् त होइन, अनि बेलुका लगेर के लाउनुहोस्, तपाईँले जति पार्ट तपाईँले पकाउनुहुन्छ त्योभन्दा बढी तपाईँले डस्टबिनमा हाल्नुहुन्छ। त्यो किन पठाउनु पर्यो नि यता सहरमा किन पठाउनु पर्यो? त्यो जुन पार्ट तपाईँले खाने हो त्यो पार्ट मात्र पठाइदेऊ, पैसा उति नै तिर्छौँ नि, के फरक पर्छ, उति नै तिरिन्छ नि। त्यो त उहीँ गाई भैँसीलाई खुवायो भयो गाउँमै। हामी रासायनिक मल पाएन भनेर प्लेकार्ड बोक्दैछौँ, त्यही कम्पोस्ट मल बन्थ्यो होला नि त। त्यसैले जति तपाईँको चाहिँ फोहोरहरू आउँछ, ल काउली उदाहरण सानो सामान्य हुँदा काउलीको थुङ्गा मात्रै हो नि तपाईँले खाने, त्यसको डाँठ त खानुहुन्न। तर तपाईँले काउली किन्न जानु भने त्यसको पात, काम नलाग्ने पात र डाँठ अनि थुङ्गा समेत गर्दा सायद 50% भन्दा बढी त्यो डाँठ र तपाईँको पातमा खेर जान्छ। त्यो त तपाईँले डस्टबिन हुँदै प्लास्टिकको पोका, प्लास्टिकको पोका हुँदै सडक, सडकमा थुप्रेर अनि बल्ल बल्ल अनि सिस्टोरमा पुग्ने त्यही हो नि कुहिएर। अलिक काठमाडौँ भ्यालीमा करिब 1200-1300 टन चाहिँ तपाईँको चाहिँ फोहोर निस्किन्छ, 1200-1300 टन।
फोहोर निस्किन्छ। हो हो।
त मैले सामान्य हो नि त्यो त, सामान्य उदाहरण हो। त्यस्तो त्यस्तो चिजहरू थुप्रिँदै थुप्रिँदै गएर 1200-1300 टन चाहिँ काठमाडौँ उपत्यकामा निस्क्यो। टन के त्यो त यति ठुलो परिणाममा निस्क्यो। अनि त्यो तपाईँको चाहिँ ओसार्दा ओसार्दा त्यहाँ चाहिँ अनि फेरि सडकमा थुपारिदिएका छौँ, महिनौ उठ्या छैन, उठे पछाडि त्यहाँ किरा परेको छ, दुङदुङ यहीँ किरा परिसकेको छ, झिँगा यहीँ उम्रिसकेको छ तपाईँको चाहिँ। अनि सिस्टोलमा बिचरा अनि त्यहाँ जनता चाहिँ अनि त्यहाँको जनताले अलिअलि ढुङ्गा नहाने कसले हान्छ? त्यसो भएको हुनाले त्यो फोहोर चाहिँ तपाईँको चाहिँ त्यसरी थुप्रेर गइरहेको छ। हो स्रोतमा कटौती जुन आउने बेलामा जस्तो काठमाडौँ उपत्यकामा तरकारी इन्डियादेखि नै आउँछ, धेरै परिणाम अहिले इन्डियाबाट आइरहेको छ। अब कतिपय ग्रामीण भेगबाट आएको छ। हाम्रा ग्रामीण भेगमा तरकारी उत्पादकहरू चाहिँ सहकारी निर्माण गरेर सहकारीले जुन चिज काठमाडौँले खान्छ नि, जनताले किनेर खान्छ, प्राइस डबल गरिदिने केही फरक पर्दैन के प्राइसमा। त्यो तपाईँको चाहिँ उसले त्यो काम नलाग्ने चिज समेत जोडेर परिणाम धेरै देखाएर धेरै पैसा लिने भन्ने सोचाइ नै गलत भयो। तपाईँले जुन पार्ट मात्र खानुहुन्छ त्यो पार्ट मात्र पठाइदियो, प्याकिङ गरेर पठाइदियो, बस त्यो सिस्टम तपाईँले गाउँमा चलाइदियो सहकारीहरूले, त्यसरी प्याकिङ गरेर मात्र काठमाडौँ पठाइन्छ। जुन चिज मात्र तपाईँले चाहिँ उपयोग गर्नु छ, तपाईँले पहिलो कुरा त त्यो सोलिड वेस्टमा जाँदै जाँदैन, त्यो परिणामै जाँदैन नि त बाहिर, तपाईँले फोहोर भनेर फ्याँक्नै पर्दैन। अर्को दोस्रो भान्सामा कटौती हुन्छ। अब भान्सामा कटौती चाहिँ म काठमाडौँको आम नागरिकलाई तपाईँ नेपाल प्रेस मार्फतै भन्न चाहन्छु, सुन्नु होला सबैले। म मेरो घरकै हिसाब गर्दा पनि 30% वेस्ट जाँदो रहेछ। हामीले हाम्रो भान्सामा अलिकति म्यानेज गर्ने हो भने 30% वेस्ट चाहिँ हामीले जोगाउँछौँ, खाद्यै जोगाउँछौँ। तपाईँको चाहिँ बरु 30% घटाएर पकाए हुन्छ। चामल जति परिणाममा पकाइरहेको छ त्यसमा चाहिँ 30% कटौती गर्नुहोस्। हल्का नपुग नपुग जस्तो खाए पनि केही फरक परेन, स्वास्थ्य राम्रै हुन्छ। बेसभरि खाएर जिउमा लाग्ने होइन क्या, सुगर लाग्ने हो नि, के लाग्ने जिउमा सुगर बढ्दै जाने हो होइन, प्रेसर बढ्दै जाने हो, रोग लाग्दै जाने, कोलेस्ट्रोल बढ्ने हो। बेगर किन बेसमारी चाहिँ त्यो भुँडी फुट्नेसम्म खानु पऱ्यो र? 30% कटौती गरौँ त भान्सामा, पकाउने कुरामै 30% कटौती गरौँ। किन म भन्दैछु भने कहिलेकाहीँ दाल पकाइन्छ, अलिअलि खाइन्छ, उब्रियो दाल, के गर्ने?
अनि फ्रिज हुनेले त फ्रिजमा राखेरले होइन, फ्रिज हुनेको पनि कहिलेकाहीँ बत्ती गएको हुन्छ, फ्रिज अफ भइदियो भने दाल भरे बेलुका यसो तताएर खाउँ भनेर यसो सुँग्दाखेरि ठ्यास्स गनाउँछ, त्यहाँदेखि यो त डस्टबिन फ्याँकिहाल्छ नि तपाईँले, भात अलिकति उब्रिन्छ। अब फ्रिज नहुनेहरूले त अब काठमाडौँ सबैको फ्रिज छ भन्ने त छैन नि त, होइन?
छैन छैन छैन।
अन्त गर्मी महिनामा तपाईँको चाहिँ अलिकति उब्रिया भात किन फेरि फाल्ने भनेर यसो राखिन्छ, भरे खाउँ भनेर यसो सुँग्दाखेरि त गनाइसकेको हुन्छ, त्यो पनि डस्टबिनमै हालिदिन्छ होइन। त्यसैले तपाईँको चाहिँ त्यसलाई तपाईँले 30% कटौती गरौँ त भान्सामा, काठमाडौँ उपत्यकाको मान्छेको स्वास्थ्य पनि राम्रो, खानाबाट हुने रोग कटअप, त्यस पछाडि तपाईँको 30% वेस्ट चाहिँ त्यही कटौती गर्छ। अब त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि हो, अब यहाँनिर के छ हामीसँग भने हरेकको घरमा, मेरो घरमा पनि छैन होला, एउटा मात्रै डस्टबिन छ मेरो घरमा। अब म यहाँ सबैलाई पढाउँदैछु त मैले पनि गरेको छैन होला, एउटा मात्रै डस्टबिन होला, तर कमसेकम 500को एउटा बाल्टिन किन्न सक्दैनौँ हामीले, 200को बाल्टिन किन्न सक्दैनौँ, 3टा बाल्टिन किन्यो भने होइन, 3टा डस्टबिन किन्यो भने त हो। त्यो 3टा डस्टबिन किन जरुरी छ भन्दाखेरि एउटा बाल्टिन एउटा डस्टबिनमा तपाईँको चाहिँ त्यही जुन कुहिने चिजहरू मात्रै, कुहिने चिजहरू जुन भात खानाबाट उब्रेका चिजहरू त्यो मात्रै तपाईँले हाल्नुहुन्छ। अनि एउटा डस्टबिनमा तपाईँले प्लास्टिक मात्रै हाल्नुहुन्छ, प्लास्टिक कागज मात्रै तपाईँले जम्मा गर्नुहुन्छ, त्यसलाई डस्टबिन पनि चाहिँदैन, कतै पट्याएर राखे पनि हुन्छ, प्लास्टिकै थैलोमा पट्याएर राखे पनि भयो, त्यसलाई त डस्टबिन पनि चाहिएन। अर्को एउटा चाहिँ तपाईँको चाहिँ खास गरी मेटलबाट उ गरेको, जस्तो यो गिलास, जस्तो गिलास सिसा हो नि, कहिलेकाहीँ चिप्लिन्छ त हातबाट चन्द्रमा खुवाउँछ, टुक्रा परिहाल्छ होइन।
हो
अब कहिलेकाहीँ झ्यालकै सिसा फुटिदिन्छ, कहिले तपाईँले हेर्दा हेरेको ऐना पनि फुटिदिन्छ।
हो
सिसाजन्य पदार्थहरू, फलामका टुक्राहरू, खिया लागेका चिजहरू होइन, तपाईँले फ्याँक्नु पर्यो, त्यसलाई एउटामा हाल्नुहोस्। र हो, म के भन्छु भने काठमाडौँ महानगरपालिका वा अरू कुनै नगरपालिका महानगरपालिकाहरूले आफ्नो फोहोर उठाउँदाखेरि प्लास्टिक त जोखेर पैसा आउने भयो नि, किन त्यो खानासँगै कामराङ कुमरा हालेर पठाउनु भने के?
हो
प्लास्टिक कागज एक ठाउँमा कुनामा राख्नुहोस्, एक महिना पछाडि काठमाडौँ महानगरपालिकाले महिनाको फलानु दिन चाहिँ यो उठाउँछ भन्नु न, एक महिना पछाडि उठाउन आयो भयो क्या त्यो पैसा आउँछ, त्यो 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 रिसाइकल उसमा जान्छ, पैसा आउँछ।
हो
र तपाईँले जति पनि अहिले काठमाडौँमा सबभन्दा बढी मिनरल वाटरको बोतलको समस्या देखाएको छ नि, त्यो त पेट्रोलियम प्रोडक्ट हो, त्यो त फाइबर हो। त्यही फाइबरको तपाईँ एक्रेलिक बनाएर तपाईँको झेसी डहन बनाइरहेछ। त्यो चिज चाहिँ तपाईँले गामराङ गुमराङ फ्याँकेर किन चाहिँ त्यो हाम्रो सिसडोलमा पुर्याउनु पर्यो? त्यो चिज छुट्टै डम्प गरेर राख्नुहोस्, एक महिनामा जोखेर तपाईँ बेच्नुहोस्, पैसा आउँछ। फलामको टुक्राहरूको पैसा आउँछ। सिसाको टुक्राहरू अलिकति चाहिँ त्यसलाई म्यानेज गरौँ। र अब मैले यहाँनिर चाहिँ तपाईँको किन अब त डम्पिङ साइट चाहिँदैन भन्नाले म भनिहालेँ, फलाम सिसा त्यो रिसाइकल गर्ने अन्य इन्डस्ट्रीहरूले लगि नै हाल्छ, त्यसपछि कागज लान्छ, तपाईँको चाहिँ प्लास्टिक लान्छ, नो प्रब्लम। यसलाई कहीँ अब सिसडोलमा पुर्याउनु पर्दैन, यो पुर्याउनै परेन नि। त्यसैले त्यो चाहिँ तपाईँ कुनै डम्पिङ साइट चाहिएन त्यसको लागि। जहाँसम्म अब जुन कुहिने चाहिँ छ हो, यसको म्यानेजमेन्ट जरुरी छ। र काठमाडौँमा अहिले त्यही त 1200 टन तपाईँको चाहिँ निस्किँदो रहेछ, त्यसमध्ये 600 टन चाहिँ तपाईँले अघि भने जस्तो अरू सेपरेसनतर्फ छोडिदिउँ होइन। तर तपाईँको चाहिँ जुन अब खाद्य चाहिँ जुन छ, खाना हो नि त्यो त, हामीले बढी उब्रेर पो त्यहाँ फ्याँके आउँ त, खाना हो नि त्यो। त्यसैले त्यो खाना चाहिँ ल करिब ल 50% मान्यो भने 600 टन हुँदो रहेछ। 600 टन भनेको त 6 लाख किलो हो नि त होइन। अनि सरदर हिसाब गर्दाखेरि 6 लाख किलोले तपाईँको चाहिँ एउटा बङ्गुरले 5 किलो खान्छ सरदर, सानोले 1 किलो खाला, अलि ठुलोले 10 किलो खाला, हिसाब निकाल्ने सरदर एउटा बङ्गुरले 5 किलो खाने हिसाब गर्ने हो भने नि 1,20,000 बङ्गुर पालिन्छ। 6 लाख केजी खानाले, प्रतिदिन निस्किने खानाले 1,20,000 बङ्गुर पालिन्छ। मैले तपाईँलाई अघि सङ्ख्या पनि बताएँ कि 1,20,000 बङ्गुर भनेको चाहिँ करिब 15 देखि 20,000 मान्छेको रोजगारी हो। फेरि अब त्यो हो, कहाँ पाल्ने त भन्ने होला नि, पाल्ने ठाउँ त अलिकति मान्छे मानवरहित ठाउँहरूमा हामीले फार्महरू विकास गरौँ। काठमाडौँ उपत्यकाले आज कहाँनिर कुन चाहिँ बाटोको खाल्टो चाहिँ पुर्न पाएन भनेर चिन्ता नगरौँ अहिले, बरु 1 अरब रुपियाँ छुट्याइदिउँ न त्यसको लागि, त कुनै ठाउँमा फार्महरू विकास गरौँ।
र युवाहरूको रोजगारी पनि हुन्छ। र हो त्यो फोहोर चाहिँ जुन चाहिँ तपाईँ कुहिने प्रकृतिका फोहोरहरू हो, त्यो खाना हो, त्यो फोहोर होइन, कुहिएपछि फोहोर हो। कुहिनु अगाडि नै बिहान खाना खानुहुन्छ 8-9 बजे अगाडि, बेलुका पनि करिब 9 बजे अगाडि खाना खान्छ। अहिले सडकमा जानुभयो भने अब गाडी चलिरहेछ, मान्छे हिँडिरहेछ, दुङदुङ त्यहाँ गोरे किरा परिरहेछ, फोहोर चाहिँ उठाइरहेछ त्यहाँ। दिउँसो उठाउने होइन के, त्यो चाहिँ बेलुका 9 बजेपछि फोहोर उठाउने बेलुका 9 बजेपछि हो। निश्चित पोइन्ट हुन्छन्, त्यहाँ गाडी आउँछ, सबै उठाएर लान्छ। हो त्यो उठाएर लगेको चाहिँ त्यो कुहिनु अगाडि नै बङ्गुर फार्ममा पुर्याउनु पर्यो। लाखौं बङ्गुर पालियो नि त। अब वर्षभरिमा करिब 10 लाख बङ्गुर चाहिँ तपाईँको चाहिँ काठमाडौँ उपत्यकाको फोहोरबाट चाहिँ पालेर हुर्काएर बेच्न सक्यो भने काठमाडौँ महानगरपालिकालाई केन्द्रीय सरकारले बजेटै दिनु पर्दैन क्या, त्यसकै आम्दानी काठमाडौँ महानगरपालिकाको बजेट भएन, अरू नगरपालिकाको पनि आम्दानी हुन्छ त। अब फेरि लाखौँ बङ्गुर नेपालले खान्छ त भन्दा नेपालको क्यापेसिटी छैन। फेरि नेपाल फेरि सबै समुदायले बङ्गुर पनि खाँदैन, तर त्यही बङ्गुर त चाइनाको लागि त अब आहारा हो उनीहरूको लागि। अब जतिसुकै लाख बङ्गुर बनाएर उनीहरूका चाहिँ पुर्याउने व्यवस्था गरे पनि त्यो त उहाँहरूले किनिहाल्नुहुन्छ। हो बरु त्यसको बारेमा सम्झौता गरौँ। नेपाल र अब काठमाडौँ उपत्यका र चाइनाको चाहिँ दुई देश दुईवटा कुनै नगरबीच भगिनी सम्बन्ध राखिदिउँ होइन, तपाईँको जसलाई साङ्घाई र काठमाडौँ बिचमा भगिनी सम्बन्ध भनौँ, अनि साङ्घाईलाई नमस्कार गरौँ, हजुर हामी कहाँ चाहिँ यतिवटा बङ्गुर चाहिँ हामीले उत्पादन गरेको छ, यो चाहिँ तपाईँले किन्ने व्यवस्था गरिदिनुहोस् भनौँला, सकिएन। मतलब सिम्पल, यो चाहिँ दीर्घकालीन सोल्युसन हो। र त्यो रोजगारी वृद्धि पनि भयो, आम्दानी पनि भयो, र काठमाडौँको जति पनि तपाईँको चाहिँ त्यो निस्केका खाद्यहरू छ नि, त्यो वेस्ट भएर बढी भएको खाद्य पदार्थ त्यो चाहिँ सबै म्यानेज भयो। त्यो कहाँ त्यो सिटोलमा लगेर त्यो दुङदुङ झिँगा चाहिँ उ गर्दै किरा पार्दै अनि किन कुहाउनु, त्यो कुहाउने पनि ल ठिक छ, 5 वर्ष कुहाउने, 10 वर्ष कुहाउने, त्यसपछि कहाँ लाने त, भरिहाल्छ नि त त्यो ठाउँ त, मूल पानीमा भरेर अनि त्यसपछि त्यहाँ लगायो होइन। त्यसैले यसको व्यवस्थापन चाहिँ यो तरिकाले गऱ्यौँ भने हामी डेफिनेटली कहीँ डम्पिङ साइट चाहिँदैन। बरु हो बङ्गुर फारम कहाँ गर्ने भन्दा अलि थोरै आइसोलेटेड एरियाहरू, जस्तो हाम्रो कतिपय चुरेका एरिया क्षेत्रमा अब त्यहाँ मान्छे मानव बस्ती पनि केही छैन, नाङ्गा डाँडाहरू छन् होइन, त्यहाँसम्म बाटो व्यवस्था गरौँ। बेलुकै सबै काठमाडौँभरिका उपत्यकाभरिका सबै चाहिँ तपाईँको चाहिँ त्यो खाद्य जुन उब्रेका बढी भएको खाद्य त्यहाँ पुर्याउँ, भोलिपल्टै पुर्याइन्छ। आजको खाना भोलिपल्टै पुग्छ त पनि त्यहाँ त बङ्गुरले खाद्य भइहाल्छ। र एउटा कुरा के सत्य हो भने तपाईँको चाहिँ नेचुरल स्विपर हो क्या बङ्गुर चाहिँ, फेरि त्यो सबै खाइदिन्छ क्या, त्यसले खाइदिन्छ। त्यसो भएकाले यसरी चाहिँ गर्न सक्यौँ भने वास्तवमा हामी dumping site, zero dumping site, no dumping site, dumping site, landfill site बेगरै हामीले सबै सहरहरूका, म काठमाडौँलाई मात्र भन्दिनँ, सबै सहरहरूका फोहोर चाहिँ व्यवस्थापन गर्न सक्छौँ।
कुरा सुन्दाखेरि नि दाइ, जस्तै तपाईँले कतिको बुझ्नुहुन्छ या बुझ्नुहुन्न यी विषयमा, यो पछिल्लो जेनेरेसन जेनजी जेनेरेसनमा फेमस छ क्या एउटा मिम है, त्यो खासमा भारतीय मिम हो होइन। त्यसमा चाहिँ के भन्छ भन्दाखेरि एकातिरबाट आलु हाल्छु अर्कोतिरबाट सुन निकाल्छु, एकातिरबाट आलु हाल्छु अर्कोतिरबाट सुन निकाल्छु भन्छ क्या दाइ होइन। तपाईँको मुखबाट सुन्दाखेरि नि यो idea this is a easy peasy job भन्ने जस्तो भइरहेछ क्या होइन। तर पनि यत्रो समयदेखि चाहिँ हामीले यो प्रब्लम फेस गर्नुको कारण चाहिँ के अरूसँग कोही मान्छेसँग त्यो सम्बन्धित निकायसँग भिजन नभएको हो कि नियत नभएको त नि दाइ, त्यसो हो भने त?
अलिअलि भिजनको अभाव पनि हो, कसै न कसैले त्यो क्लिक मान्छेलाई हुनुपर्छ। त्यो हुने चाहिँ कसलाई भन्दा फर्स्ट म्यानलाई हुनुपर्छ। फेरि अब मैले त बाटो देखाइदिने हो नि, मैले आज जुन तपाईँसँग बोलेँ सुनेको छ कसैले भने होइन, नगरका जिम्मेवारहरूले सुनेको छ भने ए कुरो त ठिकै हो, गर्नुपर्छ कि क्या भनेर लायो भने त लायो लायो हुन्छ नि त, भइहाल्छ त काम। तर ए फलानले बोल्यो, यसले आफूले पपुलिस्ट कुरा गर्यो भनेर उडायो भने उडिन्छ त्यो कुरा होइन। त्यसैले तपाईँको चाहिँ गर्नै चाह्यो भने त फर्स्ट म्यानले गर्न चाह्यो भने जस्तो नगरपालिकाहरू गाउँपालिकाहरू आफैमा सरकार हो नि। अल्पकालीन व्यवस्थापन भनेको चाहिँ यो डम्पिङ साइट हो, यो कहिले दीर्घकालीन होइन। र यो अल्पकालीन व्यवस्थापनलाई छोडिदिउँ र दीर्घकालीन व्यवस्थापनतर्फ जाने हो भने रोजगारी वृद्धि पनि भयो, आम्दानी पनि भयो, फोहोरको व्यवस्थापन पनि भयो, पैसा पनि आयो क्या, काइतले पैसा आयो। र त्यो कमाइ चाहिँ तपाईँको चाहिँ राज्यको कति प्लस हुँदो होला हेर्नु न। फर्स्ट म्यान फर्स्ट जिम्मेवार पाउने कार्यकारी जिम्मेवारी जो हुन्छ नि उसले चाहिँ गर्ने आँट गर्यो भने फेरि यो कुनै समस्या होइन है, त्यो सकिहाल्छ समस्या।
तपाईँले जस्तै भने जस्तै गरिकन वेस्ट पनि म्यानेज होस् होइन, इफेक्टिभली म्यानेज होस्, रोजगारी पनि सिर्जना होस् होइन, कम्तीमा मेरो पुस्तासम्म चाहिँ त्यो भइदियोस्।
Yes, good. अझ म यति पनि कमिटमेन्ट चाहिँ गर्छु है फेरि।
On that note
अब म फेरि कुनै महानगरपालिका नगरपालिकामा जाने मान्छे त होइन, जान्न होला, किन यही जीवनमा म जुन राजनीतिक फिल्डमा काम गरिरहेको छु होइन, तर महानगरपालिका नगरपालिका हेर्ने जिम्मेवारी पाएँ भने चाहिँ म चाहिँ लागू गराउँछु।
तपाईँलाई खुसी लाग्यो तपाईँसँग हस् हस्, धन्यवाद।
हजुर, धन्यवाद एकदम।
हस्।
सुनिश्चित प्रतिफल पाइन्छ।